अहिले नगरपालिकामा होइन बजेट नआउनुको कारण, नहुनुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
अब अहिले बजेट चाहिँ यो आर्थिक वर्ष 82-83को चाहिँ बजेट बन्न नसक्नुको कारण चाहिँ पहिलो कारण चाहिँ अब असारमा जुन असार 10 गतेदेखि हामीले उ गरेर लानुपर्ने हुन्थ्यो होइन, त्यसलाई त्यो समयदेखि हामीले बजेट बनाउनु पर्ने हुन्थ्यो।
हजुर। हजुर।
तर त्यो बेला हामीले असार 10 गते हामीले बजेट प्रस्तुत गर्न सकेनौँ र अर्को 25 गतेसम्म अथवा 29 असार मसान्तसम्ममा पास गरिसक्नुपर्ने हुन्थ्यो नगरसभाबाट, त्यो पनि गर्न सकिएन।
हजुर।
किन कारण एउटै हो, मेयर र उपमेयरको आन्तरिक झगडाको कारणले गर्दाखेरि त्यो बजेट प्रस्तुत गर्न सकिएन।
हजुर।
किनकि त्यो बेला त मिडियामा छ्यापछ्याप्ती छापिएको थियो, उहाँहरूको कसैको फाइदा हराउने, कसैको चाबी हराउने, त्यो कारणले गर्दाखेरि अब श्रमदानको नाममा बेर हाजिरी भरेर श्रमदातालाई चाहिँ रकम भनौँ दिनुपर्ने, दैनिक हाजिरा दिनुपर्ने भएको, त्यसले गर्दाखेरि उहाँहरूको बिचमा लफडा भयो, समस्या भयो, झगडा भयो। झगडा पछि हामी वडा अध्यक्षहरूले नै त्यो हामीले मिलायौँ। मिलाइसकेपछि उहाँहरूले चाहिँ साउनभित्रमा बजेट बनाउनु पर्ने र पनि आन्तरिक खिचडानी कारणले बन्न सकेन। एक त चाहिँ वैशाखमै बुझाएको राजस्व परामर्श समितिले 1 अरब 60 करोडको जुन पठाएको पेस गरेको थियो मेयर समक्ष, त्यसैको पेरफेरीमा, त्यसैको सेरोफेरोमा बजेट बनाउनु पर्ने, तर उहाँहरूले चाहिँ नि झन्डै 2 अरब 20 करोडको घाटा बजेट बनाएको कारणले त्यसभित्र फेरि अर्को फेरि उहाँहरूको नगर प्रमुख भिजन, उपप्रमुख भिजन भनेर जुन ढङ्गले ल्याएको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो मानेका छैनौँ। त्यसलाई चाहिँ नगर गौरवको आयोजना, बहुवर्षीय योजना बनाएर लानु पर्थ्यो। उहाँहरूले चाहिँ आफ्नो प्रमुख भिजन, नगर उपप्रमुख भिजन भनेर जबरजस्ती गर्नु खोजिरहनु भएको छ, त्यो हामीले मानेका छैनौँ। अर्को चाहिँ के छ भने 2 वर्ष अगाडि कर बढाइएको, पोहोर पनि बढाइयो, परार पनि बढाइयो, तर बढाइएको जुन बजेट छ त्यसमा चाहिँ करको दायरा बढाउनु पर्ने ठाउँमा कर वृद्धि गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ धराने जनतालाई चाहिँ ढाड सेकेर हामीले चाहिँ कर वृद्धि गर्दाखेरि भोलि हामीलाई अप्ठ्यारो पर्ने, भोलि जनताकोमा जानुपर्ने हुन्छ, जनताको समस्यामा बुझ्नुपर्ने हुन्छ र भोलि चाहिँ हामीले यसरी कर बढाउँदाखेरि भोलि हामीलाई चाहिँ अप्ठ्यारो पर्ने भएकोले गर्दाखेरि कर वृद्धि नगरौँ। त्यसै त यहाँ व्यवसायहरू चाहिँ धरानबाट पलायन भइसके, हरेक वर्ष चाहिँ कर वृद्धि गरेर चाहिँ धराने जनतालाई चाहिँ मारमा पार्नु हुँदैन भन्ने हाम्रो विचार थियो। त्यसले गर्दाखेरि बजेट बन्न सकेन।
यो जस्तो नि अब बजेट बन्नु त सकेन होइन, अब बजेट कहिलेसम्म हुन्छ, के हुन्छ, यसको लागि चाहिँ के छ तपाईँहरूको धारणा?
बजेट यसको लागि हाम्रो अब हामीले 5 बुँदे ज्ञापन पत्र बुझाएका छौँ होइन।
हजुर हजुर।
राजस्व परामर्श समितिले दिएको बजेट जति छ त्यसको सेरोफेरो झन्डै 1 अरब 60 करोडको छ।
हजुर। हजुर।
कर वृद्धि गरिनु हुँदैन, कर चाहिँ 81-82कै यथावतमा जानुपर्छ, यसपालि चाहिँ 82-83 बढाउनु हुँदैन भन्ने हाम्रो छ। र भिजन कोषहरू, नगर प्रमुख भिजन, उपप्रमुख भिजन बढाउनु हुँदैन र घाटा बजेट हाम्रो जुन छ घाटा बजेट 2 अरब 60 के अरे 20 करोडको त्यो घट्नुपर्छ, किन त्यतिसम्म हाम्रो पुग्ने क्षमतै छैन।
हजुर। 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 हजुर।
किनकि यहाँ धेरै बिपिकाई जसलाई चाहिँ मालपोत कर लगाएर चाहिँ नि उहाँहरूले चाहिँ गर्नु खोज्नु भएको छ। वास्तवमा त्यहाँबाट उठाउनु, त्यहाँबाट उठाइयो भने हामीले बाल करहरूसम्म चाहिँ उठाउन सक्छौँ होला।
हजुर।
र बाल कर पनि हाम्रो म्याक्सिमम् हामीले 81-82मा 5.5 करोडको टार्गेट गरेको थियौँ भने यसपालि 18 करोड, भनेपछि 18 करोड भनेको के होला, झन्डै झन्डै 12-13 करोड चाहिँ एक्स्ट्रा उठाउनु कोसिस गरिरहनु भएको छ।
हजुर।
वास्तवमा त्यो उठ्न सक्दैन, सम्भवै छैन।
हजुर।
त्यसले गर्दाखेरि यस्ता चाहिँ नि यो आम्दानीको स्रोत देखाएर बजेट घाटामा लानु हुँदैन। यसले भोलि हामी छोड्ने बेलामा, हाम्रो कार्यकाल सक्ने बेलामा त्यो नयाँ आउने जनप्रतिनिधिहरूले चाहिँ त्यो हामीले गरेको ऋणहरू चाहिँ तिर्नुपर्ने हुन्छ र यसले गर्दाखेरि त्यस्तो खालको बजेट नबनाऊ, महत्त्वाकाङ्क्षी बजेट नबनाऊ, हामीले जति सक्छौँ त्यति मात्रै बनाऊँ भन्ने नै हाम्रो हो।
हजुर।
त्यही कारणले हामीले चाहिँ हरेक कार्यपालिका बैठकमा त्यो कुरा गरेका छौँ, ज्ञापन पत्र बुझाएका छौँ होइन।
हजुर।
र बजेट बन्नुपर्छ, तर घाटा बजेट बन्नु भएन, कर वृद्धि गरिनु भएन, त्यही हो। त्यो हटिसकेपछि हामी बजेट बन्छ।
ए, अरू केही छ जाँदा जाँदै तपाईँको?
जाँदा जाँदै त्यही हो। अब धराने जनतालाई चाहिँ हामीले जसरी भए पनि बजेट बनाएर, घाटा बजेट होइन, हाम्रो भाँडोमा कति छ त्यो हेरेर त्यो बुझेर चाहिँ धरानको चाहिँ यो आर्थिक वर्ष 82-83 को चाहिँ बजेट बनाउनुपर्छ।
यो बजेट सम्बन्धी यस्तो भएको छ। अब सधैँ अब सबैले साथीभाइहरूले एउटा के अरे कार्यपालिका सदस्य वडा अध्यक्षले आफ्नो आफ्नो व्याख्या आफ्नो यो गर्नुभएको छ।
हजुर
र अहिले यसमा बजेट थोरै विमति छ, तर पनि चाहिँ के अरे अब पास हुनुपर्छ। मैले कार्यपालिका बैठकमा भनेको छु, कसै बाजेर जुझेर भए पनि विमति यसो राख्न सबैले पायो, तर विमतिको बावजुद पनि सहमति गर्नु अत्यन्तै जरुर छ।
हजुर
अब केही कारण छ त्यहाँनिर, कारण अब सबैले औँल्याउनु भएको छ। हाम्रा चाहिँ नेकपा एमालेद्वारा निर्वाचित वडा अध्यक्षज्यूहरूले प्रष्टै भनिदिनु भएको छ। अब त्यसैको सन्दर्भमा उहाँहरूले यतिकै यही अवस्थामा यतिकै यही दूरीमा चाहिँ हामी बजेट पास गर्न सक्दैनौँ, हामी त्यसमा सहमति छैनौँ भनेर बहिरिनु भएको हुँदाखेरि अहिले चाहिँ बजेट पास हुन सकेको छ।
हजुर।
अहिले जटिल रूपले चाहिँ सबै संवाद र सहकार्य गरिराख्नु भएको छ। छिटै चाहिँ यसको निकासा आउला भन्ने मैले चाहिँ आशा गरेको छु।
यो जुन चाहिँ बजेट ढिलो आउनुको कारण अथवा पास नहुनुको कारण तपाईँलाई के जस्तो लाग्छ?
ढिलो आउनुको कारण त अब हामी यसको लागि कसैलाई दोष थुपार्नुभन्दा हामी सबै जिम्मेवारी छौँ। अब यसमा बजेट सीमा निर्धारण समितिले समयदेखि नै यसलाई गृह कार्य सुरु गर्नुभयो भएदेखि हामी असार मसान्तभन्दा असार 10 गतेभित्र नगरसभाको उद्घाटन गर्न सकिन्थ्यो।
हजुर।
तर यहाँ त के भयो भने त्यसको निर्माणकर्ता, त्यसको जिम्मेवारी व्यक्तित्वले त्यसलाई व्यवस्था गरिएको हुँदा अन्तिम पटकसम्म पनि नभएको हुँदा 10 गते छ भने हामी 8 गते 7 गतेतिर कार्यपालिका बैठक बोलाएर हामी 10 गते चाहिँ नगरसभा गर्ने अवस्थामा पुग्दैन। किनभने सबै कुरो नगरसभा भनेको कस्तो भने एकदम संविधान हामीले एक वर्षको लागि धरान उपमहानगरपालिकाको भविष्य निर्धारण गर्ने समय हो। हामी बजेट कति बनाउँछौँ, कुन कुन विधामा के के राख्छौँ, कसरी गर्दछौँ, बजेट कति बन्छ र चाहिँ त्यहाँनिर भनौँ कर वृद्धि कहाँ कहाँ के केमा गर्नुपर्ने हुन्छ, के केमा गर्नु हुँदैन र गर्दै नगर्नुपर्ने कुराहरू हुन्छ। यी सबै कुराको छलफलमा बजेट निर्धारण समितिले तयार गरेर कार्यपालिका बैठक बोलाएर चाहिँ हामी विभागीय समितिहरूलाई बोलाएर चाहिँ त्यसको पनि परामर्श गरेर अनि बजेट तर्जुमा अगाडि बढाउनु पर्ने हुन्छ। अनि हामी समितिका के अरे हामी जस्तै विभागमा महाशाखा छन्, जस्तै धरानमा धरान उपमहानगरपालिकामा प्रशासन महाशाखा, स्वास्थ्य महाशाखा, योजना महाशाखा, शिक्षा महाशाखा, वातावरण महाशाखा, यी धेरैवटा शाखा भएको हुँदा त्यो शाखाको प्रमुख सदस्य सचिव र त्यसको के अरे शाखाको चाहिँ नि एकजना कार्यपालिका, म आफै वातावरण चाहिँ विभागको चाहिँ नि म के अरे शाखाको संयोजक, महाशाखाको संयोजक। अब विगतमा गएको जतिको पनि बजेट के अरे सिलिङ बनाउने विधि पद्धति चाहिँ मेरो लागि नपुगेकै हो। हामीलाई एकैचोटि त्यसरीमा कहीँ बोलाइएन, छलफल गरिएन। एकैचोटि बजेट वडामा बजेट सिलिङ पठाइसकेपछि अब सिलिङलाई अब हामीले पनि कार्यान्वयन गर्नुपर्ने त हुन्छ। तर अहिले यही विषयमा नै नेकपा एमालेबाट निर्वाचित के अरे वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले यो चाहिँ नि बजेट के अरे यो चाहिँ सिलिङ भएन र घाटा बजेट बन्नु हुँदैन, साथै चाहिँ नि कर वृद्धि भयो भन्ने त सबैमा छ्यापछ्याप्तै पुग्छ बजारमा। यसैले पनि केही सुधारको लागि सुधार्नु पर्ने हुनुपर्छ। सुधार वगेरा गरेर केही सहमति गरेर बजेटलाई छिटोभन्दा छिटो पास गरेर जानुपर्छ, पारित गर्नुपर्छ भन्ने सङ्कल्पका साथ अहिले नेतृत्व तहहरू फेरि जुट्नु भएको छ। उहाँले यसलाई चाहिँ छिटै निकासा दिनुहुन्छ होला भन्ने पूर्ण आशामा छौँ हामी पनि। हामी चाहिँ अब अहिले कार्यपालिका बैठक बोलाएर त्यसको जल्दाबल्दा कुराहरूमा उठाउँदाखेरि हामीले पनि बोल्नुपर्ने आफ्नो वडाको बारेमा र नगरको बारेमा बोल्ने अधिकार समय चाहिँ त्यतिखेर पाउँछौँ, त्यतिखेर बोल्छौँ।
अन्त्यमा जाँदा जाँदै केही छ तपाईँको?
अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु भने सिङ्गो धरान उपमहानगरपालिकामा स्थायी बसोबासो गर्ने सबै के अरे हामी सबै पहाडबाटै झरेका छौँ, सबै यहाँ बसोबासो गर्नुहुने सम्पूर्ण धरानवासीले अहिले जे भइराखेको छ ठिक भइराखेको छैन, जे हुनुपर्छ राम्रो हुनुपर्छ। अबको चाहिँ बजेट तर्जुमा समितिको चाहिँ एउटा चाहिँ संवाद छ, यो संवादद्वारा छिटै के अरे बजेट पारित हुने आशाका साथसाथै यहाँहरू सम्पूर्णलाई मेरो भनाइ चाहिँ मेरो विचारमा चाहिँ जे हुनुपर्छ त्यो हुनुपर्छ, नगर समृद्धको लागि सबै लाग्नुपर्छ। तर गलत चाहिँ मनसायले राम्रो नराम्रो कुरालाई सबैले चाहिँ उहाँको पछि, उसको त्यो पार्टीको पछि अथवा कुनै व्यक्तिको पछि हिँड्दैमा नराम्रो कुरालाई सबैले चाहिँ यो राम्रै हो भने ठिक गर्नुभयो भनेर कसैले पनि नभनिकन सही के हो गलत के हो यी छुट्याएर सबैले समर्थन साथसाथै सल्लाह सुझाव दिएर अगाडि बढ्न यहाँहरू सम्पूर्ण धरानवासी र चाहिँ धरानको हित चिताउने देश विदेशमा रहनुभएका सबै चाहिँ के अरे आदरणीय चाहिँ व्यक्तित्वहरूलाई मेरो पुनः अनुरोध छ। र चाहिँ यो हामीले अहिले के भइरहेछ भने कसले चाहिँ के काम गर्यो त्यो काम गरेको ठाउँमा नराम्रै भए पनि ठिक गर्यो भनेर मात्रै छौँ भने कसले के काम राम्रै काम गर्छ मरले गर्नु हुँदैन भन्नेमा हामी छौँ। जो मान्छेलाई व्यक्ति मन पर्दैनन् उसले काम राम्रो पनि गरे हुन्छ, जो मान्छेले उसले एउटा योजना सुरु गरे हुन्छ, यसलाई सबैले मनन सही गलत छुट्याएर यसलाई समर्थन र सुझाव सँगसँगै दिएर अगाडि बढाइदिनु भयो भने, यहाँले सुझाव दिनुभयो भने यी सबै जनप्रतिनिधिहरूको मन मस्तिष्कमा केही न केही सचेतनाका साथ अगाडि बढ्ने जमर्को मिलोस् भन्न चाहन्छु। सम्पूर्णलाई म चाहिँ त्यसो भन्दै म मेरो भनाइ पनि अन्त्य गर्दछु।
अहिले असार 10 गते नै यो बजेट पारित हुनुपर्ने हो।
हजुर।
सबै कुरो त मैले खोलेर बोल्ने भन्दा पनि सबैले आम धरानवासीहरूले, आम जनताहरूले एकदम बुझ्नुपर्ने जरुरत छ।
हजुर।
सबैभन्दा ठुलो कुरो भनेको चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको बजेट सम्बन्धको चाहिँ एउटा चाहिँ बजेटलाई वडा वडासम्म जनता जनताको चाहिँ एउटा चाहिँ विकासको नाममा चाहिँ जानुको निम्ति चाहिँ हामी सबैको मेयर उपमेयर लगायत अध्यक्ष कार्यपालिकाको र कर्मचारीहरूको चाहिँ कमी कमजोरीको कारणले गर्दाखेरि यो बजेट चाहिँ अहिलेसम्म ढिलो आउनुको कारण चाहिँ यो हो भन्छु म, होइन।
हजुर।
अब यो बजेटमा अर्को दोस्रो कुरो भनेको चाहिँ यो बजेट ढिलो आउनुको कारण भनेको सूक्ष्म ढङ्गले धरान उपमहानगरपालिकाको करदेखि लिएर आम्दानीको दायराहरूलाई अझ राम्रोसँगले स्पष्ट रूपमा चाहिँ बुझ्नु नसकेको र त्यहाँ चाहिँ खेल्न नसकेको, खोज्न नसकेको कारण पनि दोस्रो कुरो हो।
हजुर। हजुर।
र तेस्रो कुरो चाहिँ हाम्रो केही साथीभाइहरूले चाहिँ अलिकति जिम्मेवारी व्यक्तिहरूले चाहिँ अझ गहिराइबाट चाहिँ नबुझेको कारणले गर्दाखेरि र यो चाहिँ अलिकति मलाई बढी बजेट आओस्, मलाई पनि चाहिँ बढी बजेट आओस् भन्ने पनि चाहिँ एउटा चाहिँ भान पनि त्यहाँ देखेको कारणले गर्दाखेरि अब अहिले हालमा ढिलो हुनु कारण भनेको चाहिँ यी सम्पूर्ण कुरोहरूलाई मेयरको बजेट, उपमेयरको बजेट लगायत तपाईँको चाहिँ कर्मचारीहरूलाई सबल्यान्डिङ गर्नुपर्ने कुरोहरूदेखि लिएर प्रत्येक बजेटको चाहिँ घाटा बजेट नगराइकन चाहिँ तपाईँको चाहिँ वडा वडाको चाहिँ उसमा चाहिँ जाने किसिमको बजेट बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ अहिले ढिलो भएको हो।
हजुर। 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 हजुर।
अब केही दिनभित्रमा यो बजेट आम जनताको घर दैलोमा विकासको नामबाट जाने किसिमको बजेट वडा अध्यक्ष लगायत मेयर उपमेयरको बिचमा बसेर सांसदीय दलको नेता पार्टीहरू कार्यपालिकाको चाहिँ तपाईँको चाहिँ कार्यपालिकाको चाहिँ कार्य समितिको साथीहरू बसेर त्यो ठाउँमा पुर्याउनको निम्ति चाहिँ यो ढिलाइ भएको हो। अरू अन्यथा सबै कुरोहरू मिलेर आउँछ।
यो कहिलेसम्म हुन्छ अलिकति भनिदिनुहोस् न।
अब यो चाहिँ तपाईँको अझ पनि चाहिँ 17-18 बैठक बस्दाखेरि पनि चाहिँ मेन कुरो चाहिँ अलिकति चाहिँ नगर भिजन कोष, उपमेयर भिजन कोष, यो अबन्डाको कुरोहरू र चाहिँ त्यहाँ चाहिँ सूक्ष्म ढङ्गबाट चाहिँ त्यहाँ चाहिँ अलिकति चाहिँ यो चाहिँ आम्दानी कहाँबाट आउने, घाटा बजेट कहाँ कहाँ छ, यो कुरोलाई पनि चाहिँ अध्ययन गर्नु चाहिँ पर्ने भएको हुनाले चाहिँ अब तपाईँको यो भदौको महिनाभित्रमा चाहिँ हामी सबै मेयरज्यूहरूसँग हामी सम्पूर्ण साथीहरू बसेर चाहिँ सबैलाई एउटा चाहिँ दामाशाही विकासको नाममा दामाशाही गरेर चाहिँ पुग्ने गरी सबैको आफ्नो सम्मान गर्ने गरी यो निर्णय गरेर जान्छ र यो चाहिँ भदौको अन्तिमभित्रमा बजेट आउँछ भनेर तपाईँहरूलाई यो म भन्न सक्छु।
जाँदा जाँदा के भन्नुहुन्छ तपाईँले अन्तिम?
अब जाँदा जाँदै मैले के भन्ने र अब हामी धरानको चाहिँ एउटा चाहिँ जिम्मेवारी व्यक्ति भएर चाहिँ हामी चाहिँ मेयर, उपमेयर, 20 नम्बर वार्डको वडा अध्यक्ष, कार्यपालिकाको सदस्यहरू हामी धरानलाई राम्रो बनाऊ भनेर हामी आएको छौँ होइन। हिजो अस्ति जे जस्तो कमी कमजोरीहरू भए साथीहरूको बिचमा होइन, सच्चिनुपर्छ, ध्यानमा राखेर हामीले काम गर्नुपर्छ ताकि धरानको अहिले आय स्रोत पनि छैन। आय स्रोतलाई अगाडि बढाउनुको निम्ति, पर्यटन निम्ताउनुको निम्ति, शिक्षा स्वास्थ्यलाई अगाडि बढाउँदै तपाईँको चाहिँ धरानको चाहिँ आधारभूत हिसाबले चाहिँ तपाईँको चाहिँ आम्दानीको दायरा बढाउँदै जनताहरूलाई चाहिँ एकदम सुविधा दिने गरी चाहिँ जानुपर्छ र त्यो किसिमले गरेर गयो भने सबैको सम्मान हुन्छ, सबैको इज्जत हुन्छ। चुनाव भन्ने कुरो त आउँछ जान्छ, चुनावमा को जित्छ कसले देखेको छ, यही शुभकामना दिन चाहन्छु।
धन्यवाद तपाईँलाई। आर्थिक वर्ष 2081 साल 81-82 सालको बजेट हामीले कार्यान्वयनको पाटो सकेका छौँ, तर 82-83को चाहिँ समयमा बजेट पेस हुन नसकेको कुरा छ। त्यो चाहिँ 2081 सालको बजेटको कार्यान्वयनको पाटोमा अलिकति केही त्रुटिहरू भयो होला र विवादित भयो र विवादित भइसकेपछि कार्यान्वयन गर्ने पाटोमा मेयर उपमेयरको अलिकति असमझदारीको कारणले गर्दाखेरि असार 10 गते पेस गर्नुपर्ने बजेट समयमा पेस हुन सकेन र असार 25 गतेसम्ममा संविधानमा त पारित गरिसक्नुपर्ने समयमा पारित हुन सकेन। यो कुरा त हजुरहरूलाई पनि सामाजिक सञ्जालमा यथावत नै रहेको कुरा छ, जानकारी नै भएको कुरा छ। र अहिले हाल हामी कसरतमा छौँ। केही समयदेखिको बजेट समयमा ल्याउनुपर्छ भन्ने हाम्रो अपिलसहितको माग हामीले 2082 साल असार 8 गते कार्यपालिका सदस्य सबैले समयमा बजेट पेस होस् मेयर साहब भनेर ज्ञापन पत्र बुझायौँ र त्यसपछिको पछाडि कार्यान्वयनको पाटोमा अलिकति ढिलो भएको देखिन्छ।
यो जुन अब कहिलेसम्म हुन्छ अथवा धराने जनताले बजेट होइन कहिलेसम्म धराने जनताले चाहिँ आउँछ भनेर सोच्ने त?
संविधानलाई मान्ने हो भने त असार 10 गते पेस भएर 25 गतेसम्म गर्नुपर्ने हो। अहिले व्यवहारिक रूपमा चाहिँ हामी ढिलो भएको कारण देख्नुभएकै छ सामाजिक सञ्जालमा।
हजुर,
हामी चाँडो बनाउने पक्षमा हौँ, चाँडो बनाउनुपर्छ भन्नेमा हौँ, तर चाँडो बनाइराख्दाखेरि धराने जनताको ढाड सेक्ने गरेको कर वृद्धि गर्नुपर्ने र संविधानले तोकिएदेखिको बाहिरका शीर्षकहरू राखिनुपर्ने भन्नेमा हाम्रो त्यसमा अलिकति आपत्ति जनाएका हौँ। धराने जनताहरूको चाहिँ आयभन्दा चाहिँ बेसी करको प्रतिशत देखेपछि हामीले अलिकति त्यसलाई केही न केही संशोधन गरौँ है भनेर गरेका हौँ। सकभर चाँडो बनिन्छ।
जस्तो चाँडो भन्नुहुन्छ कहिलेसम्म हुन्छ त?
चाहनुभयो यदि मेरो उपमेयरज्यूहरूले चाहनु हो भने त हप्ता 10 दिनमा पनि पेस भइसक्नुपर्ने कुरा हो। उहाँहरू पनि अहिले कसरतमै हुनुहुन्छ हुनु त, तर त्यो कसरतको नतिजा चाहिँ कति सक्दो धराने जनताको मनोभावनालाई बुझाएर, बुझेर कार्यपालिका सदस्यहरूको मागलाई पनि बुझाएर र अबन्डा शीर्षकहरूको लागि पनि मध्यनजर गरेर पेस गर्नु भने चाँडो हुनसक्छ।
हवस् त, अन्तिममा जाँदा जाँदा केही छ तपाईँको?
धन्यवाद, तपाईँले राम्रो कुरा गर्नुभयो। अन्तमा धरान उपमहानगरपालिकामा संविधानले तोकिएको बमोजिम र बजेट निर्देशिका 2075ले चरणबद्ध चरणहरू तोकेको बमोजिम र लक्षित वर्गको चालु खर्चको, पुँजी खर्चको र दिगो विकासका 17वटा लक्ष्यलाई इङ्कित गरेर नेपालको 16औं राष्ट्रिय रणनीति योजनालाई टेकेर बजेट बनाउनलाई अपिल गर्दछौँ। र त्यसमा धरान उपमहानगरपालिकामा अहिले टोटल नेपाली महिलाहरूको सङ्ख्यामा 20% चाहिँ अझै असाक्षर महिलाहरू हुनुहुन्छ, शिक्षित बनाउनु पर्ने अवस्था छ, साक्षरता बनाउनु पर्नेछ। त्यो जिम्मेवारीलाई पनि टेकेर नगर प्रमुख, उपप्रमुख ज्यू लगायत हामी विषयगत समितिले गहन रूपमा छलफल गरेर धरानलाई न्यायोचित हुने गरी करको दायरामा बढाए पनि करको दर चाहिँ नबढोस् भन्ने अपिलसहित चाँडै बजेट आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँलाई विशेष धन्यवाद। यो असार 10 गते नै नगरसभाबाट पारित हुनुपर्ने बजेट आज भदौको पनि झन्डै झन्डै अन्तिम अन्तिमतिर हामी आइसक्यौँ। आज 19 गते भइसक्यो। अझै पनि बजेट आउने हो कि नआउने हो अन्यल अवस्था छ। अब यो नआउनुमा चाहिँ धरान उपमहानगरपालिकाको तयारी एकदम फितलो, कमजोर, अन्तिम अवस्थामा मात्रै जहिले पनि बजेटको उयो गरिन्छ। यसलाई जुन अगाडिदेखि गर्नुपर्ने यसको प्रावधानहरू छ, त्यो प्रावधानलाई फलो नगरेको कारण, सिस्टमलाई फलो नगरेको कारणले गर्दाखेरि आज यो अवस्थामा हो। र अहिले बजारमा जुन यो बजेट किन आएन, कसको कारणले आएन भन्ने कुराहरू छ, यो चाहिँ हामी सबैले सिस्टममा नहिँडेको कारणले गर्दा आज यो समस्या आयो। बेलैदेखि हामी धरान उपमहानगरपालिका सिस्टम विधि प्रक्रियामा चले भएदेखि आज यो अवस्था आउँदैन थियो। जुन बेला बजेटको छलफल गर्नुपर्ने हो त्यो छलफल गर्ने सीमा नाघिसक्छ। अनि जब असारको 8-9 गते अनि त्यहाँबाट मात्रै बैठक राख्ने चलन, बजेट सम्बन्धी छलफल गर्ने चलन छ, यसले गर्दा पनि समस्या ल्यायो। र अब अहिले आएर यो बजेट चाहिँ दलहरूको कारणले बनेन कि, मेयरको कारणले बनेन कि, कर्मचारीको कारणले बनेन कि भन्ने भन्दा पनि यसमा सबैले आफ्नो गल्ती स्वीकार्ने हो भने बजेट बनिन्थ्यो। अब यहाँ सबैलाई बजेट चाहिएको छ, वार्डलाई पनि बजेट चाहिएको छ, मेयरहरूलाई पनि बजेट चाहिएको छ, उपमेयरलाई पनि बजेट चाहिएको छ। अब यहाँ भिजन, मेयर भिजन, उपमेयर भिजन भन्ने कुरामा विशेष गरेर विवाद आएको छ। हाम्रो पनि चाहना मेयर भिजन र उपमेयर भिजन नहोस् भन्ने नै हो, तर गएको वर्ष हामी त्यहाँ अलिकति चुक्यौँ होइन। त्यो ल्याउनु हुँदैन थियो, नेतृत्वले पनि गलत परम्परा सिस्टम बसाउनु हुँदैन थियो। नेतृत्वले पनि बजेट चलाउने चलखेल गर्ने उसमा चाहिँ जुन तरिकाले ल्याइयो त्यो एउटा व्यथिति थियो। त्यो व्यथितिलाई हामीले स्थापित हुन दिनु हुँदैन थियो, तर एउटा जिम्मेवारीको हिसाबले हट लिइसकेपछि हामी राजनीतिक दलमा लागेको मान्छे हिजो हामीले नै सङ्घर्ष गरेर, आम नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व दिनको लागि पनि हाम्रो काँधमा धेरै जिम्मेवारीहरू छ। कति कुराहरू हामी पचाउन बाध्य पनि भयौँ हटका कारण। आज त्यही कारणले गर्दाखेरि त्यो चाहिँ हुनु हुँदैन भनेर एक थरी साथीहरू लागिराख्नु भएको छ। ल भए पनि त्यसलाई नगर भिजन भनेर राखियोस् न त, मेयर भिजन उपमेयर भिजन नभनियोस्, नगर भिजन भनेर राखियोस् नि त भनेर साथीहरूले अडान लिइराख्नु भएको छ। तर मेयर भिजन भन्ने शब्दबाट चाहिँ हट्ने पक्षमा धरान उपमहानगरपालिकाको मेयर साहब नभए जस्तो हामीले बुझ्यौँ होइन। अब यही विषयमा गएर कुरो अहिले अड्किराखेको अवस्था छ। र अर्को जुन बाहिर करको कुराहरू आइरहेको छ, करको कुराहरू त एजेन्डामा आइसकेपछि छलफल हुन्छ। हामी कर बढाउने पक्षमा छैनौँ, करको दायरा बढाउने पक्षमा छौँ। कर चाहिँ अब जनतालाई थपर्ने पक्षमा चाहिँ हामी छैनौँ। बरु कर के केमा लिने, केही छुटेका ठाउँहरूमा त्यसको दायरा चाहिँ बढाउनु भन्ने पक्षमा छौँ होइन। यही कारणले गर्दाखेरि आज धरान उपमहानगरपालिकाको बजेटहरू आइराखेको छैन। आफ्नो हटबाट ब्याक हुने हो भने मेयर साहब पनि ब्याक हुने हो, उपमेयरज्यू पनि ब्याक हुने हो। उपमेयरको फेरि स्पष्ट अडान छ, उपमेयरले मेयर भिजन हुन्छ भने उपमेयर भिजन हुन्छ, मेयर कोष हुन्छ भने उपमेयर कोष हुन्छ। अब नगर भिजन हुन्छ भने त्यही नगर भिजन हुन्छ, मेयरको हुन्छ भने मेरो हुन्छ, मेयरको हुँदैन भने मेरो हुँदैन भन्ने उहाँको तर्क छ। त्यो पनि एक प्रकारले ठिकै होला, तर अब कति मान्छेको चौरासीलाई टार्गेट गरेर पनि होला, त्यो भिन्नै कुरा हो। तर हाम्रो पनि बुझाइ चाहिँ के हो भने यो मेयर भिजन उपमेयर भिजन अहिले त हुँदा हुँदा कार्यपालिका कोष यी सबै कुराहरू विकृति विसङ्गतिहरू हिजो नभएका कुराहरू होइन। हिजो मेयर कोष थियो, त्यसपछि गएर उपमेयर कोष थियो, त्यसमै सीमित रहनु पर्थ्यो। अनि यो निर्वाचनलाई लक्षित गरेर अनि त्यहाँबाट पैसाहरू राख्ने अनि त्यहाँबाट त्यसलाई चाहिँ छर्ने जुन प्रविधि छ यो चाहिँ राम्रो छैन, यसलाई चाहिँ बन्देज गर्नै पर्छ, रोक्नै पर्छ भन्ने बुझाइ हो। अब होइन भने पनि ल अब यो बजेट त दिनु पऱ्यो, बजेट दिनको लागि पनि धरानलाई अनिर्णयको बन्दीमा त राख्नु भएन, बजेटविहीन त राख्नु भएन, किनभने कैयौँ कर्मचारीहरूको तलबका कुराहरू छन्, मसलन सरसामानहरू खरिदका कुराहरू छन् होइन, कति करारका कर्मचारीहरू छन्, कति ज्यालादारी कर्मचारीहरू छन्। यहाँबाट चाहिँ पैसा लगेर चाहिँ उहाँहरूले रासन पानी खानुहुन्छ, बुवा आमाको बिमारी भएका घरका बुवा आमाहरूको दबाई पानी किन्नु छ, त्यस्तो अवस्था पनि छ, विकराल अवस्था छ। यसलाई मध्यनजर गरेर कोही पनि हटमा नबसिकन मेरो गोरुको 12 टक्का नभनिकन चाहिँ अब यसलाई चाहिँ मिलाएर लानुपर्छ, बजेट ल्याउनुपर्छ भन्ने हिसाबमा मेयर साहब लगायतका साथीहरू पोजिटिभ भएर जाने हो भने बजेट आउँछ।
कहिलेसम्म धराने जनताले अपेक्षा गर्ने, कहिलेसम्म?
अब मलाई लाग्छ यो भदौभित्रमा चाहिँ बजेट आउनै पर्छ, नत्र त सोह्र श्रावण लाग्छ, दसैँले छोप्छ मान्छेलाई है।
हजुर
सोह्र श्रावण त अब आउन आँट्यो पनि भयो।
हजुर
त्यसैले मान्छेको किनमेलका कुराहरू, तलबका कुराहरू, नानीहरूले लत्ता कपडा भल्लान्, कर्मचारीका छोराछोरी कर्मचारी सबै सम्पन्न छैनन्, कोही विपन्न पनि छन्, ज्यालाबारीमा छन्, करारमा छन्, काहीँ छन्, विभिन्न खालका श्रेणीहरू छन् कर्मचारी, होइन त।
हजुर।
त्यसैले हामीले नगरपालिकाले बजेट पास गरेन भने नगरपालिकालाई दिने कुराहरू कति कुराहरू छन्, व्यापारीहरूले भोलि सामान दिँदैन, मसलामका चिजहरू दिँदैन, नआउने भएपछि त किन दिन्छ र मान्छेले दिँदैन। त्यसैले यी सबै कुरालाई अलिकति मध्यनजर गम्भीर नजरले नेतृत्वले विशेष गरी सबै एजेन्डाहरू ल्याउने काम नेतृत्वको, मेयर साहबको यसमा अलिकति पोजिटिभ भएर सबैलाई सम्झाएर बुझाएर जानुभयो भने समस्याको समाधान हुन्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
जाँदा जाँदै हजुर
हाम्रो तर्फबाट हामी अब यहाँ पार्टीको नाम त नलिउँ, नेपाली काङ्ग्रेसबाट निर्वाचित हामी 7 जना वडा अध्यक्षहरू चाहिँ हामी बजेट बनाएरै जानुपर्छ, करको दायरा बढाउनुपर्छ, कर बढाउनु हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा हो, होइन।
हजुर हजुर हजुर।
बजेट आउनुपर्छ। बजेट नआएको कारणले गर्दा धेरै कुराहरू समस्या पर्न थालिसकेको छ। त्यसैले धरानलाई चाहिँ यसरी अनिर्णयको बन्दी बनाएर राख्नु, धरानमा चाहिँ बजेट बनेन अरे भन्ने खालको एउटा जुन गलत छ त्यो चाहिँ म्यासेज बाहिर गइरहेछ, त्यसलाई चाहिँ बाहिर जान दिनु हुँदैन। चाँडोभन्दा चाँडो नेतृत्वले चाहिँ यो विषयमा गम्भीर भएर चाहिँ छिटो बजेट ल्याउने कुरामा चाहिँ पहल गर्नुको लागि पनि र सम्बन्धित वडाका वडा अध्यक्षहरू हाम्रो संसदीय दलका नेताहरूलाई पनि लागि नै राख्नु भएको छ। र बिहान हिजो मात्रै पनि मलाई हाम्रो एक संसदीय दलका नेताले आउनेछ होला भन्दै हुन्थ्यो, उहाँहरू दिनरात लागिरहनु भएको छ, चाँडै नै आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
नमस्ते। होइन, यो उतै।
अब जाँदा जाँदै के के भन्नु चाहनुहुन्छ कि?
अब तमाम धरानभित्र र धरान बाहिर रहनुहुने धराने तमाम आमा बुवा दाजुभाइ दिदीहरूको बहिनीहरूप्रति यो जुन धरान उपमहानगरपालिकाको यो बजेट सम्बन्धी जुन बाहिर विभिन्न चर्चा परिचर्चाहरू भइरहेछ, यो चाहिँ हामीले बेलैमा समय छँदै छलफलको विषय नबनाएको, जुन बजेट बनाउने प्रक्रियामा नछिरेको कारणले गर्दाखेरि लापरवाहीपूर्ण तरिकाले चाहिँ हामी गएको कारणले गर्दा आज यो समस्या आएको हो। यो लापरवाही हुनुमा सबैको दोष होला, होइन, सबैको आफ्नो ठाउँमा आफ्नो दोष होला। मैले खेल्नुपर्ने भूमिका मैले खेलेँ होला, अरूले खेल्नुपर्ने भूमिका खेले होला, तर आउनुपर्ने कहाँबाट हो, होइन, त्यो चाहिँ यहाँहरूले बुझ्नु नै भएको छ। यो बजेट बनाउने प्रक्रिया जे हो, यो प्रक्रियामा हामी प्रवेश बेलैमा राज्यले निर्धारण गरेको मिति समयभित्र नगरेको कारणले आज यो सबै समस्याको जड भएको हो। अब चाँडोभन्दा चाँडो यो मिलेर जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हवस्।